यस दर्शकवृन्द, अहिले चाहिँ हामी यो बाबाधामको यो पार्किङमा चाहिँ गाडी राखेर अब हामी धामतिर हिँड्दै हिँड्दै जाँदैछौँ। सबैजना खाली खुट्टा छौँ। यहाँनिर खाली खुट्टा नै हिँड्नुपर्छ अरे भन्ने यहाँ भनाइहरू छ। तर आज यो बहुत घाम लागेकोले गर्दा भुइँ चाहिँ एकदम तातो छ है। तातो घाममा पनि अब यस्तै कष्ट गरेर भए पनि है जानै पर्ने हुन्छ। हामी चाहिँ पुरा यो 11-12 बजीको तातो घाममा चाहिँ खुट्टा पुरा पोलिरहेछ। खुट्टा पोल्दै पोल्दै भए पनि हामी चाहिँ अब धामतिर पैदल यात्रा गरिरहेका छौँ। हाम्रो टिम, मेरो टिमहरू यहाँ सम्पूर्ण पछाडि दिदी दाईहरू सब आइरहनु भएछ। भक्तजनहरू आउने जाने क्रमहरू एकदम जारी छ बिहानैदेखि। अब पर गङ्गा नदीमा पनि यहाँनिर चाहिँ एउटा पोखरी छ, यहाँ चाहिँ रावणले सुसु गर्नुभएको भन्ने किंवदन्तीहरू छ। बाबाधामको चाहिँ सामान्य आइपुगेका छौँ र यहाँनिर चाहिँ हामी अब हामी खोइ के गर्छौँ अब सोध्नु पर्ने भयो। अब हामी के गर्छौँ मलाई पनि थाहा भएन दर्शक साथीहरू। यहाँनिर चाहिँ रावणले शिवजीलाई ल्याउँदै गर्दाखेरि चाहिँ अब बिसाउनु नहुने, तर खोइ को अर्को कसलाई चाहिँ बोक्नु दिएर चाहिँ आफू यहाँ सुसु गर्नु थालेको, त्यही दह चाहिँ त्यो चाहिँ अहिले रूपान्तरित भएर यहाँनिर चाहिँ दह बनेको भन्ने उखानहरू छ। र त्यो शिवजी रोकाएको भन्ने सायद यही नै होला। अहिले म त्यसको बारेमा पनि यहाँ विभिन्न व्यक्तित्वहरूबाट बुझ्नेछु। अब हामी यहाँ के गर्छौँ दिदी? ए फेरि नुहाउनु पर्छ यहाँ?
अब हामी पूजा गर्नुभन्दा अगाडि अब यहाँनिर दिसा पिसाब गरेको हुनाले शुद्ध भएर
ए
गङ्गा झार्नुभन्दा अगाडि नुहाइधुवाइ गर्नुपर्छ।
अच्छा अच्छा, ल हामी यहाँनिर सबैजना चाहिँ यहाँनिर नुहाइरहेछ। अब गङ्गादेखि यहाँसम्म आइपुग्दाखेरि चाहिँ कतिजनाले अब सुसुहरू गरेको हुन्छ आदि इत्यादि, त्यसकारण चाहिँ यहाँ फेरि चोखिन्नुपर्छ भन्ने यहाँको किंवदन्तीहरू रहेको छ। भाइ चाहिँ इधर आइए ना,
वो देवघर
कहाँ से हो भाइ जी?
है, देवघर से
हैदराबाद। अच्छा, यहाँ लोग नहाते हुए देख रहा हूँ, ये क्यों नहाते हैं, इसके बारे में कुछ पता है आपको?
शुद्ध होने के लिए।
शुद्ध मतलब ये इससे आगे गंगा जल में भी नहा कर आया था हम लोग भी, और भी
ये भी गंगा जल ही है, शिव गंगा है।
ये भी गंगा जल। अच्छा, ये पोखरी सुना है कि ये रावण ने क्या सुसु किया है, इसलिए यहाँ ये पोखरी बना है।
रावण ने। हाँ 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 हाँ, बस उसी जगह है जो वहाँ दिया हुआ है और गड्ढा है।
हजुर, अच्छा, इसके बारे में कुछ कहानियाँ सुना है आपने?
पंडा बाबा बता सकते हैं यहाँ के?
आपको उतना बड़ा पता नहीं।
नहीं, हम बड़ा नहीं, हम तो भी श्रद्धालु हैं। पंडा बाबा तो यहाँ नहीं दिख रहे, पंडा बाबा यहाँ रहते हैं जो धोती पहनते हुए लाल लाल, वो बता देंगे।
अच्छा अच्छा, धन्यवाद भाई जी।
हाँ, निर्णय कुमार राय।
आपका नाम क्या है? अच्छा, धन्यवाद भाई जी।
पंडा बाबा यहाँ के बता देंगे।
पंडा को अहिले मिल्न पड़ेगा।
यहाँ के लोग।
घन्टी कता छ, घन्टी कता छ? दर्शक अब खोइ यहाँनिर बाबाधामको घन्टी अरे भन्छ है। हामी चाहिँ घन्टी तर्फ गइरहेको छौँ। अब कता के कसरी पूजा गर्नुपर्ने त्यसको बारेमा पनि त्यति राम्रो थाहा छैन। अब हाम्रो अग्रज दाईहरूबाट चाहिँ अब बुझ्दै त्यसै गर्दै गर्दै जानेछौँ हामी पनि। साउनमा झन् कस्तो भिड होला होइन। साथीहरू, हामी मन्दिरको तर्फ गइरहेको छौँ। अब त्यहाँनिर चाहिँ कस्तो छ है, लाइन लाग्नुपर्छ भन्ने पनि अब मैले सुनिरहेको छु। अब हेरौँ लाइन कति लामो होला है। फर्स्ट टाइम आएको म चाहिँ यो ठाउँमा, अब कस्तो छ। यस बाबाधाम म पहिलोचोटि आएको छु साथीहरू। यहाँको यस्तो हेर्दाखेरि चाहिँ है एक रमाइलो ठाउँ छ जे होस्। अनि अब कहाँनिर घन्टी छ अरे भन्ने सुनेको छु। घन्टी पनि अब तपाईँहरूलाई नेपालको राजाले दिएको घन्टी अरे भन्ने सुनेको, त्यो पनि कता के हो त्यसको बारेमा पनि अहिले म बुझ्दै जानेछु।
राजाले दिएको।
भने बाबाजीका ठुलो, बाबाजीका ठुलो, बाबाजीका ठुलो कोलाको व्यापार कोला। वाउ, हामी चाहिँ साथीहरू हामी चाहिँ
सब एक चोटी में सफा सफा मिला लेना, एक चोटी में चलो।
यो अब मन्दिर प्रवेश गर्दैछौँ। मन्दिरको नजिक ये होइन मन्दिर।
चलिए चलिए, दरवाजा पे खड़ा मत रहिए, दरवाजा पर से साइड हो जाइए।
ओहो, अब हम किधर जाना है? बस भाई जी, कोई किधर गया हो? कता गएछ उहरू चाहिँ?
त्यही भनेर लरङ लिरङ गरेर हिँड्नु हुँदैन क्या।
पंडा जी है भाई जी। कौन सा है वो तो मालूम नहीं, मगर है।
कहाँ?
एकदम भिडभाड छ साथीहरू अहिले चाहिँ है, केही बोलेको नि सुनिँदै छैन होला है। अलिक यहाँ हाइटमा चढेर बसौँ न त साथीहरू। हामी अहिले चाहिँ मन्दिरको तर्फ गइरहेका छौँ। यहाँनिर चाहिँ के हो, यो लाइन बस्नुपर्छ अरे भन्ने सुनेको छु। लाइन कता बस्नुपर्ने हो?
घन्टीमा नेपालीहरू हराएछ, घन्टीमा बस्नु गएको भन न, के को लाइन
ए के हो तिमी भनिदेऊ त यहाँनिर।
लाइन खत्म है, देख रहे हैं।
खोइ निश्चल फेरि। नेपालीहरू चाहिँ जस यहाँ पूजा गर्न आउँदा चाहिँ एकदम सुरक्षित रहन्छ क्या। ऊ नेपाली पण्डा भनेर लेखेको छ, त्यो पनि देखाउ।
यस यहाँनिर चाहिँ नेपाली पण्डा भनेर रहेछ।
उहाँ चाहिँ हाम्रो नेपालीहरूलाई यो गर्ने, रक्षा गर्ने उहाँ पण्डा।
एक यहाँ धूप छ, घाम छ दिदी, शीतलमा बस्नु न आउनु।
हुन्छ, उयो घन्टी चाहिँ
अच्छा
यही अपनो थाहा छ, पूरे नेपालको 75 जिल्लाको
अच्छा, ल।
नै
मान्छे।
वीर विक्रम शाह थियो न अगाडि म
महारानी लक्ष्मी और तीनों पुर्खाको नाम छ, राजेंद्र, सुरेंद्र, वीरेंद्र, तीनों को नाम लिखेको छ इसमें।
अनि त्यहाँ चाहिँ अब नेपालीहरू अल्मलियो भने यहाँ आउँछन्।
यहाँ
यो घन्टीमा चाहिँ के नेपालीहरू यदि अल्मलियो भने यहाँ आएर बस्नुपर्छ भन्ने भनाइहरू रहेछ नि होइन?
यहाँ पूरे नेपालको 75 जिल्लाको मान्छे, पूरे नेपालको यहाँ नेपालको राजा लाल मोहर पठाएको छ।
हजुर
पूरे नेपालको मान्छे सबै मान्छे पूजा गर्नेको अधिकार लाल मोहरिया पण्डाको छ।
हजुर हजुर,
त्यही कारण सबै मान्छे आएको छ लाल मोहरिया पण्डाको ठाउँमा संकल्प पूजा कराने को।
यहाँ आएर बस्छन्।
यहाँ बस्छ।
तपाईँको चाहिँ शुभ नाम के हो हजुर?
मेरो नाम लाल मोहरिया पण्डा बाबु पण्डा हो।
तपाईँ नेपाली पण्डा।
लाल मोहरिया पण्डा, नेपाली पण्डा हो।
ए, यहाँनिर नेपालबाट आउनेहरूलाई दर्शन गराउने काम तपाईँ गर्नुहुन्छ?
हाँ, नेपाल सरकार के द्वारा जलेश्वर चौरिया में हम जमींदारी मिलेको छ।
हजुर।
वहाँ से चौरिया से खेती धान उगेको छ, खेती उगेको छ, घुट्टीको पैसा आएको छ यहाँ।
ए तपाईँको लागि।
हाँ,
ए हजुर, धन्यवाद।
आउनु चलो, घाम छैन, शीतलमा बस्नु।
दर्शक हामी चाहिँ अब
राजा वीरेन्द्रले चाहिँ साह्रै राम्रो गर्नुभएको छ क्या।
सर
हेर्नु त, अब उसैले भए गर्छ त, हामी नेपाली आउन साथै हेर्नु भनेको थियो अरे नि त। अनि हामीलाई चाहिँ इज्जत साथ यता राख्नुहुन्छ क्या शीतल शीतलमा।
संकल्प
के हो?
बाबा बैजनाथ 12 ज्योतिर्लिंग में एक ज्योतिर्लिंग है जो शिव शक्ति संयुक्त है।
हजुर
माता जी के साथ बैद्यनाथ जी विराजमान है।
हजुर
ये कामना लिंग बैद्यनाथ भी कहा जाता है।
हजुर।
यहाँ जो भी श्रद्धा मन से जो भी कुछ मांगा जाता है, बैद्यनाथ जी उनका सब कर्म सब उनका पूर्ण करते हैं, इच्छा पूर्ण करते हैं। इसलिए इनको कामना लिंग भी कहा जाता है। यहाँ माता जी के साथ बैद्यनाथ जी विराजमान है, इसलिए इनके पास जो भी अर्जी लगाया जाता है, जो भी मनोकामना इनको बोला जाता है, उनको पूर्ण होता है। श्रद्धा मन से कुछ भी मांगा जाने पर यहाँ पूर्ण होता है। आप
त्यो गङ्गा खोलाबाट चाहिँ, गङ्गा नदीबाट चाहिँ गङ्गा यहाँ ल्याउँदो रहेछ नि, अनि यहाँ चढाउँदो रहेछ। यसको चाहिँ किन त्यसो गर्नुपर्छ भन्ने धार्मिक त्यो भनाइहरू के छ त्यसको बारेमा बाबाजी?
यहाँ से 100 योजन की दूरी पर गंगा जी बहती है, सुल्तानगंज में पड़ता है।
हजुर
बहुत पूर्व से परंपरा चला आया है। सबसे पहले जब रावण कैलाश से भोलेनाथ को लेके आ रहे थे, उस समय से जब रावण का यहाँ भ्रम टूटा, जब बैजनाथ जी यहाँ स्थापित हो गए, तब सब प्रथम रावण ही सुल्तानगंज से गंगा जल लाके भोलेनाथ पे अर्पण किए।
हजुर हजुर।
तब से परंपरा, कांवर का परंपरा तब से चालू हो गया है। यहाँ बैजनाथ धाम विश्व प्रसिद्ध धाम है। भोलेनाथ का ज्योतिर्लिंग में सबसे पावरफुल ज्योतिर्लिंग है, शिव शक्ति संयुक्त है। और यहाँ से देश विदेश से सैकड़ों करोड़ों आदमी साल भर का आना जाना लगा रहता है। यहाँ का विशेष महत्व है कि बैजनाथ जी तो कैलाश है, जहाँ भोलेनाथ का वास होता है कैलाश है। यहाँ श्रद्धा और भक्ति का नगरी कहलाता है देवघर।
तपाईँ चाहिँ अब नेपाली पण्डा, तपाईँ यहाँको अब नेपालबाट जति पनि आउँछ भक्तजनहरू यहाँ आएर तपाईँलाई खोज्नु पर्यो, तपाईँले यहाँको विधिहरू सिकाउनुहुन्छ।
हाँ हाँ, हम लोग नेपाली पंडा है, लाल मोरिया नेपाली पंडा है।
हजुर
नेपाल से, नेपाल के 75 नहीं अब तो 77 जिला हो गया। नेपाल से जो भी नेपाली भाई लोग आते हैं उनका पूजा पाठ कराने का अधिकार लाल मोरिया पंडा जी का हम लोग का है।
हजुर।
लाल मोरिया पंडा जी हम लोगों का 5 दादाजी का परिवार है। सब परिवार में अपना अपना जिला जिला का सबका जजमानका का फाट है। किन्हीं के पाट में विराटनगर है, किन्हीं के पाट में सुनसरी है, किन्हीं के पाट में काठमांडू है। सबका अपना दादू भाई 5 दादा जी परिवार में पूरे नेपाल का जजमानका का फाट है। जो भी यात्री आते हैं, हम लोग का पूरा अंचल का, नेपाल के पूरे अंचल का जिला का बंटवारा है। हम लोग पंडा जी है, पूरे नेपाल के यात्री को दर्शन पूजा कराने का अधिकार है और उनका पूजा व्यवस्था कराना, उनका हित का रक्षा करना मेरी जिम्मेवारी है। और हम सब जजमान आते हैं हमारे पास, हमसे मिलते हैं। जिनका परिचय नहीं हो, ये यूट्यूब चैनल के माध्यम से हम लाल मोरिया पंडा जी से परिचय हो। और मंदिर में नेपाल राजा की ओर से दिया गया लाल बहुत बड़ा घंटा है, नेपाली घंटा है। त्रिभुवन सरकार के समय से राजेंद्र वीर विक्रम शाह, महेंद्र वीर विक्रम शाह, सुरेंद्र वीर विक्रम शाह, महारानी लक्ष्मी, उस समय से पठाया हुआ घंटा है। हम लोगों को नेपाल राजा की ओर से लाल मोहर भी पठाया गया है। वहाँ से घुट्टी का पैसा बैजनाथ जी के पूजा में आता है।
हुन्छ बाबाजी, यति कुरा जानकारी भयो, धन्यवाद। हजुर हजुर,
जय बैद्यनाथ। पूरे नेपाल वासियों की ओर से लाल मोरिया पंडा जी आह्वान करते हैं, आप हमारे देवघर में आइए, बाबा धाम में आइए, बाबा जी का दर्शन कीजिए और अपने आप को कृतार्थ कीजिए। बोलो बाबा बैद्यनाथ की जय।
जय। हवस् बाबाजी। दर्शकवृन्द, हामी चाहिँ यो अहिले नेपालीहरूलाई सुरक्षित राख्ने ठाउँमा चाहिँ थिएँ र त्यहाँबाट चाहिँ अब यो चाहिँ अघि पनि यसको बारेमा त हामीले बताइसकेको छौँ दर्शकवृन्द। अब यहाँभन्दा भित्र गएर यहाँ भित्रभित्रको दृश्यहरू हामी तपाईँलाई देखाउनेछौँ। यहाँ पनि मन्दिर रहेको छ। अघि नै यो सम्पूर्ण मन्दिरको दर्शन त गरिसकेँ मैले।
यो मन्दिर महाकाल भैरव भनेर महाकाल भैरवकोहरू मैले अघि नै हेरिसकेको छु। अब यहाँ क्रमशः यसरी लाइन बसेर चाहिँ यहाँनिर दर्शन गर्नुपर्ने हुन्छ। जुन लाइन यहाँको यसरी नै लाइन बसेर चाहिँ यहाँनिर दर्शन गर्नु बाबाको मुख्य मन्दिरसम्म जानुपर्ने हुन्छ। जस असरी उहाँहरूले जस्तो नै हामीले पनि लाइन बसेर अघि नै बाबाजीको दर्शन गरिसकेका छौँ। उता पनि विभिन्न देवी देवताको मन्दिरहरू छ यहाँनिर दर्शकवृन्द। यहाँ विभिन्न देवी देवताको दर्शन मन्दिरहरू बनाइएको छ भने यहाँ मैले भन्नाले नि हाम्रो टिमले अघि नै यहाँनिरको दर्शन गरिसकेका छौँ दर्शकवृन्द। हामीले पनि एक फन्का यहाँको चाहिँ गर्नुपर्ने हुँदो रहेछ। लाइनबाट घुम्दै घुम्दै हामीले अघि नै दर्शन गरिसकेका छौँ र मन्दिरभित्र चाहिँ यो क्यामेरा लाने अलाउड नभएको कारणले गर्दाखेरि अघि मैले क्यामेरा लिएर अगाडि जान सकिनँ र तपाईँहरूलाई यहाँको सम्पूर्ण दृश्यहरू देखाउन सकिनँ भने अहिले चाहिँ दर्शन म बाबाको दर्शन गरिसकेर चाहिँ म फेरि पुनः यो भिडियो गरिरहेको छु, भिडियो लिइरहेको छु दर्शकवृन्द। दर्शकवृन्द एकदम भिडभाड छ आज। यो साउनको महिनामा पनि एकदम भिडभाड छ भने मुख्य मन्दिरको चाहिँ एक्जिट डोर चाहिँ यहाँनिर यो बाटो चाहिँ उता उताबाट घुमेर आएर चाहिँ यहाँबाट चाहिँ एक्जिट, यहाँबाट चाहिँ बाहिर निस्किनु पर्ने हुन्छ दर्शकवृन्द। जहाँको दृश्यमा देखाउँछु, तर अब जहाँबाट
हर हर महादेव, बम बम भोले, बम बम भोले, सबका दिल डोले, बाबा भोले।
बम बम भोले, आपका नाम बताइए ना भाई जी।
गोपाल दास।
गोपाल दास, यहाँ का रहने वाला है ना?
ना यहाँ का नहीं, बंगाल का।
बंगाल से आया यहाँ।
हाँ, महानंदपुर, मालदा जिला।
बाबा जी का दर्शन।
दर्शन में आया हम, अनुकूल ठाकुर का शिष्य है, वहाँ पे आया हम, वहाँ पे दर्शन किए, यहाँ पे दर्शन किए।
अच्छा अच्छा
और श्रावण महीना में हम लोग टीम लेकर आएंगे, पूरी 25 आदमी का टीम लेकर आएंगे यहाँ, पूरे बाबा का दर्शन
क्या सर फोटो खिंचाइएगा?
अच्छा
करेंगे, फिर आनंद लेंगे, तब जाएंगे घर में।
अच्छा, ठीक है भाई जी, फेरि मिलेंगे। यता आउँदा दर्शक म तपाईँलाई यहाँको वरिपरिको दृश्यहरू देखाइरहेको छु। यहाँ भने एकदम भिडभाड छ अहिले र यो एक्जिट डोर बाबाको दर्शन गरेर चाहिँ यो बाटो गरेर हामी बाहिर निस्किनु पर्ने हुन्छ र दर्शन गर्न जानुको लागि चाहिँ विभिन्न वरिपरिबाट है लाइनहरू छ, जसको
हम देखलिए अखन कतौ।
लाइनबाट चाहिँ जानुपर्ने हुन्छ। यहाँनिर महाकाली मन्दिर भनेर भनिएको छ, महाकाली मन्दिर यहाँनिर। अब दर्शक यता के के मन्दिर हो, पार्वती मन्दिर शक्तिपीठ भनेर चाहिँ पार्वती मन्दिर भनिएको छ यहाँनिर दर्शकवृन्द। दर्शकवृन्द म यहाँबाट मा अन्नपूर्ण यहाँ वरिपरि विभिन्न देवी देवताको चाहिँ मन्दिरहरू रहेको छ र यहाँको सम्पूर्ण मन्दिरहरूको दर्शन गरेर त यहाँ साध्यै नै नहुने रहेछ भन्ने चाहिँ हामीले बुझ्यौँ दर्शकवृन्द। मुख्य बाबाको मुख्य मन्दिर चाहिँ यो मन्दिर मुख्य बाबाको मन्दिर हो।
वैद्यनाथ मन्दिर,
त्यहाँबाट बाहिर निस्किने बाटो चाहिँ यतापट्टि छ, भित्र पस्ने त निकै।
यसको बारेमा
यस दर्शकवृन्द अब हामी यताको दृश्यहरू पनि देखाउनेछौँ र यहाँ माथि तपाईँको जाली जाली त्यो बाटो देख्नुहुँदैछ, हौ त्यो बाटै बाटो गरेर चाहिँ आफ्नो लाइनमा चाहिँ बाबाको दर्शन गर्नुपर्ने दर्शन गर्न आउनुपर्ने हुन्छ, जुन हामीले पनि अघि गरिसकेका छौँ। र ये क्या है?
फोटो खिचौँ न, फोटो। यो चाहिँ सबसे ठुलो वैद्यनाथ मन्दिर हो। यहाँ चाहिँ हामीले पूजा गरिसकेर आइसकेका छौँ।
ये बता कि है, कैसे पैसा कहाँ रखूं? बाहर गाड़ी में
पैसा छैन हौ,
हम आपको भिडियो में देखते हैं ना, हाँ, हम याद करेंगे है।
त्यतिकै फ्रीमा गरिदिन्छ होला नि त।
यस दर्शक पनि यहाँको एकदम भिडभाडको दृश्यहरू म तपाईँलाई देखाइरहेको छु। यहाँबाट त कता बाटो छैन कि क्या हो? यो त यता त बाहिर पो,
विजयपुर
यता त निस्किने ठाउँ पो हो त हौ।
यता चाहिँ जानु खोजेको क्या, यताबाट होला नि त बाटो, गइ हेरौँ न। क्या है इधर से रास्ता है या नहीं? दर्शक यो बाटो चाहिँ पुरा यो लाइनमा आउने बाटो हो। अघि हामी पनि यो लाइनबाट हिँडेर पनि बाबाजीको दर्शन गरिसक्यौँ हामीले, र अहिले चाहिँ अब दर्शन पछाडि चाहिँ हामीले यहाँको दृश्यहरू तपाईँहरूलाई देखाइरहेको छु। भने दर्शकवृन्द, म यो मन्दिरको पछाडिपट्टिको बाटोबाट म तपाईँहरूलाई पछाडिको भागहरू चाहिँ देखाइरहेको छु। दर्शकवृन्द, एकदम भिडभाड छ यो असार महिनामा पनि। यो विशेषतः यहाँनिर अब साउन महिनामा चाहिँ एकदम भिडभाड हुन्छ भन्ने कुराहरू जानकारीमा आए पनि र वास्तवमा पनि साउन महिना भनेको एकदम अब तीर्थ देवस्थल घुम्ने यो बोलबमको महिना हुनाले गर्दा पनि अब एकदम भिडभाड हुन्छ। तर अहिले आज यो असारको समयमा पनि यत्रो भिडभाड छ भनेपछि अरू अन्य महिनामा चाहिँ के कस्तो हुन्छ त म अहिले यहाँ त्यसको बारेमा पनि यहाँ म जानकारी लिनेछु। बाबाजी होइन? अच्छा बाबाजी, हर साल भर ऐसा ही भीड़ रहता है?
ये कुछ कम भीड़ है, ये कम भीड़ है, इससे ज़्यादा बहुत भीड़ होता है, ये बहुत कम भीड़ है।
कौन से महीना में ज्यादा भीड़ होता है?
ये श्रावण महीना में ज़्यादा भीड़ रहता है।
बोल
श्रावण महीना, बसंत पंचमी, शिवरात्रि में, 1 जनवरी, बसंत पंचमी,
यो मंगसिर पुस आदि इत्यादि महीना है ना, उसमें भी ऐसा ही भीड़ होता है?
श्रावण में इससे ज़्यादा भीड़ रहेगा। लाखों लोग, रोज 1 लाख आदमी जल चढ़ाता है श्रावण महीना में।
अच्छा अच्छा, हर हर महादेव।
बोल बम, हर हर महादेव।
हजुर। दर्शकवृन्द, मैले यहाँको एकजना पण्डाबाट चाहिँ यहाँको बारेमा जानकारी लिएँ र दर्शकवृन्द यता भन्दा नि अब हामी यो बाटो जाँदैछौँ। दर्शकवृन्द, यो पनि अब त्यसरी नै लाइन लाग्ने बाटोहरू हो, एकदम भिडभाड हुन्छ यहाँनिर चाहिँ। तर अब साउनमा चाहिँ एकदम भिड हुन्छ भन्ने कुराहरू जानकारी गराउनु भयो हाम्रो यहाँका एकजना पण्डाले। र गणेश मन्दिर भनेर यहाँनिर बोर्ड राखेको छ, पण्डा धर्माहिडी दास। विभिन्न देवदेवताको मन्दिरहरू यहाँ छुट्टै छुट्टै राखिएको छ दर्शकवृन्द। यस साथीहरू, अब मसँगै हिँडेको मेरो साथी, अब साथी विराज कता अल्मलियो है। अब यो यत्रो मान्छेको भिडभाड छ, यत्रो मान्छेको भिडभाड छ यहाँनिर अल्मलिनु सामान्य कुरा हो है। त्यो कता गए हाम्रो साथीहरू, म अहिले खोज्नेछु। अब साथीलाई खोजेर त यहाँनिर साध्य हुँदैन नै, तर पनि यस साथीलाई खोजेर त साध्य हुँदैन। अब यहाँनिर नेपालीहरू आउँदाखेरि रहने एउटा मन्दिर छ अरे भन्ने मैले सुनेको छु, त्यो मन्दिरमा चाहिँ म जानेछु है त दर्शकवृन्द। दर्शकवृन्द, अब भने म यहाँबाट बाहिरिनेछु र यहाँको सम्पूर्ण दृश्यहरू मैले तपाईँहरूलाई देखाइसकेको छु। म यहाँनिर अब त्यो घन्टीमा चाहिँ म पुग्नेछु र घन्टीको दृश्यहरू त्यो अब मान्छे हरायो भने चाहिँ अबदेखि त्यो ठाउँमा जानुपर्छ भन्ने मैले एउटा यहाँको एउटा के भन्नु नियम भन्नु कि यहाँको एउटा भनाइ सबैको मानसपटलमा त्यही रहेको हुनाले पनि यहाँनिर नेपालीहरू आएर चाहिँ कतै कोही अल्मलियो, आफन्त अल्मलियो भने चाहिँ त्यही घन्टी भएको ठाउँमा चाहिँ गएर रहँदो रहेछ, जहाँ म पनि गएर बस्नेछु। सायद मेरो साथीहरूले त्यहाँ नै मलाई पर्खेर बसिरहेको हुनुपर्छ। दर्शकवृन्द, मैले यहाँको अब लगभग यहाँको मैले सम्पूर्ण दृश्यहरू देखाइसकेको छु। हवस् दर्शकवृन्द, म अब यहाँ आफू अल्मलियो भने बस्नुपर्ने एउटा घन्टी रहेको छ, त्यहाँनिर म जानेछु र त्यहाँको दृश्यहरू देखाउनेछु। साथीहरू, यहाँनिर पछाडि मेरो ब्याकग्राउन्ड दिएको पुरा लाइन यो भनेको यो चाहिँ दर्शन गर्ने यहाँनिर सम्पूर्ण लाइन बसिरहेको छ। यो म पनि अघि यहीँनिर लाइन बसेर चाहिँ बाबाजीको दर्शन गरिसकेँ र यहाँ अन्य लाइन बसिरहेको छ, त्यो दृश्य मैले देखाइरहेको छु। हस् दर्शकवृन्द, म यता जाँदैछु। बाबाजी दर्शन दर्शन बाबाजी। यस्तो छ भने म अब मेरो साथीहरू कता कता अल्मलिएको मलाई थाहा छैन, तर यो मेरो पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएको छ नेपाली झन्डा है, ए नेपाली घन्टा। यो घन्टा तपाईँहरू पनि यदि यो बाबाधामको दर्शनको लागि यहाँ आउनुहुन्छ र तपाईँहरू अल्मलिनुहुन्छ या त तपाईँको आफन्त अल्मलिन्छ भने तपाईँहरू पनि यो पछाडि देखेको यो घन्टामा आउनुहोस्। यस घन्टालाई तपाईँहरू जान्नुहुन्न भने पनि कसैलाई सोधेर यहाँनिर नेपाली भेट्ने नेपाली घन्टा कहाँ छ भनेपछि तपाईँहरूलाई जसले पनि बताइदिन्छ दर्शकवृन्द। र यतिको साथ मेरो साथीहरू पनि अब यता पक्कै पनि अघि नै आइसक्नु भएको छ। र दर्शकवृन्द, यतिकै साथ आजको भिडियोबाट म सुभाष साम्पाङ राई पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।